रामेछापमा आयुर्वेदिक उपचार पद्धतिप्रति नागरिकको आकर्षण बढेको छ। ग्रामीण क्षेत्रमा सञ्चालन हुने आयुर्वेदिक उपचार शिविरमा समेत ठूलो संख्यामा सेवा लिनेहरूको भिड लागेको देखिन्छ। उक्त उपचार पद्धतिप्रति बढ्दो आकर्षणलाई ध्यानमा राखी आयुर्वेदिक तथा वैकल्पिक चिकित्सालय रामेछापले गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्न लागेको छ। ती शिविरमा सेवा लिन आउने मानिसहरूको बिहानदेखि साँझसम्म भिड लाग्ने गरेको छ। उमाकुण्ड गाउँपालिकाको सहकार्यमा सो गाउँपालिकाको केन्द्र प्रतिमा सञ्चालन भएको शिविरमा एकै दिन 300 जनाले स्वास्थ्य सेवा लिएका थिए। आयुर्वेद उपचारको बारेमा जानकारी दिन तथा स्वास्थ्य सेवा प्रवाहको लागि यस वर्ष जिल्लाका सबै 8वटै स्थानीय तहमा एक दिने स्वास्थ्य शिविर सञ्चालन गरिने आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापको सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष नवराज पथिकले जानकारी दिनुभयो।
म वैकल्पिक चिकित्सालय मन्थलीको रामेछापको अध्यक्ष भइसकेपछि कमसेकम यो आयुर्वेदको उपचारको बारेमा आठवटै स्थानीय तहसम्म पुग्ने अभियान स्वरूप हामीले सुरु गरेका छौँ र यो दोस्रो पालिकामा हामी आइपुगेका छौँ। आयुर्वेदिक उपचार चाहिँ हिजोको हाम्रो धेरै वर्ष अगाडि पुरानो उपचार पद्धति बिस्तारै मान्छेहरूले बिर्सिँदै गए र पछिल्लो समय चाहिँ अरू उपचारले आयुर्वेद चाहिँ कस्तो भएको छ भने अन्त धाउँदा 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 निको नभएपछि बल्ल मान्छेहरू आयुर्वेद पुग्ने चलन बढेको छ। त्यो भए हुनाले यो आयुर्वेदिक उपचारको बारेमा अब यो एक दिनको शिविरले त के नै हुन्छ र यहाँहरूलाई अर्को पनि जानकारी गराउँ, तपाईँहरूकै गाउँपालिकामा पनि अब चाहिँ सबै स्थानीय तहमा कमसेकम एउटा आरोग्य केन्द्र आयुर्वेदको युनिटको रूपमा रहने भनेर बागमती प्रदेश सरकारले सुरु गरेको छ र उमाकुण्ड गाउँपालिकामा पनि यो वर्षबाट त्यो सञ्चालन हुन्छ, सायद सूचना निकालिसक्या होला। सबै पालिकाहरूमा त्यो सेवा सुरु हुन्छ र त्यसको लागि केन्द्र सरकारले सबै गाउँपालिकालाई गाउँपालिकाले नै कर्मचारी नियुक्ति गर्ने, त्यसको व्यवस्थापन गर्ने गरी बजेट पठाइसकेको छ।
आयुर्वेदिक उपचार पद्धतिबाट धेरै पुराना नसर्ने खालका रोगहरू निको हुने भएकाले गाउँपालिकाले चिकित्सालयसँग समन्वय गरी शिविर सञ्चालन गरिएको उमाकुण्ड गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले बताउनुभयो।
तपाईँहरूले जति सक्दो सेवा सुविधा हामीले विशेषतः गाउँपालिका र उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गरेको हौँ, ताकि यो दुईटा हाम्रो गाउँपालिकालाई मात्र होइन, जिल्लाको हामी भाग्यमानी पनि छौँ। दुईटा हाम्रो जिल्लाभित्र दुईटा गाउँपालिकाले मात्रै विशेष यो कार्यक्रम सञ्चालन भएको छ। त्यसले गर्दाखेरि सबै कुराहरू भन्नुभन्दा पनि अधिकतम तपाईँहरूले उहाँहरूसँग परामर्श गरेर सल्लाह गरेर यो हाम्रो चाहिँ हस्पिटल अरू पनि छ, तथापि यो चाहिँ यो आयुर्वेदिक पद्धतिबाट पनि धेरै कुराहरू अहिले चाहिँ हाम्रो रोगहरू निवारण भएको अवस्था हामीले देखेको छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले उहाँहरूसँग राम्रोसँग परामर्श दिएर बढीभन्दा बढी सुविधा लिनुहोस् भन्ने कुराहरू राख्दै म सबै कुराहरू भरै भयो भने भन्ने छु।
यसअघि खाँडादेवी विकास कोषसँगको सहकार्यमा खाँडादेवी मन्दिरमा सञ्चालन भएको शिविरमा 100 बढीले सेवा लिएका थिए। राज्य खबरका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।